अनि यो बहिनी अनि एकजना त्यो सर भनौँ होइन, उहाँहरू चाहिँ आफ्नै मान्छेहरूबाट पनि फसेको अवस्था रहेछ क्या। सुन्नुहोस् त एकछिन।
म काठमाडौँमा लोकसेवा तयारी गरिरहँदाखेरि मेरो एकजना आफ्नो आफन्त, फुपूको छोरा, दाइ नाता लाग्ने टेकबहादुर विकले वीरगन्ज फरेस्ट्री सेक्टरकै सुपरभाइजरको रूपमा काम छ भनेर मलाई बोलाएको थियो वीरगन्जमा। ऊ पनि यहीँ आएको थियो। अनि उसले पनि म चाहिँ वीरगन्जमै काम गरिरहेको छु, ऊ पनि ओभरसियर पढेको, अनि मेरो पनि ओभरसियरको काम राम्रो भइरहेछ, प्लस तेरो पनि फरेस्ट्रीको सेक्टरको काम राम्रो छ भनेर चाहिँ उसले बोलाएको थियो मलाई।
त्यो ब्याचलर सिद्धिसके है?
होइन, मेरो डिप्लोमा इन फरेस्ट्री सक्या।
ए ओके।
अनि त्यसभन्दा पछाडि ठ्याक्कै अनि हामी यहाँबाट चाहिँ के भन्यो भन्दाखेरि उसले चाहिँ तेरो फरेस्ट्री सेक्टरको काम छ, सुपरभाइजरको रूपमा राम्रो काम छ, स्यालेरी त्यही 25,000 भन्दा बढी नै हुन्छ भनेर भनेको थियो। ल हुन्छ ठिकै छ भनेर भनेको थिएँ मैले। के कहाँ हो, कुन ठाउँमा भन्दाखेरि चाहिँ वीरगन्जमा हो, नेपालमा हो, इन्डिया भन्दै भनेको थिएन। अनि त्यसो भएले ठिकै छ फर्म भरौँ भन्यो उसले। हुन्छ मैले फर्म भरौँ भनेर डकुमेन्ट एप्लाई गरेँ मैले। अनि फर्म भरेँ।
ऊ चाहिँ को थियो अरे?
हजुर,
ऊ चाहिँ को थियो अरे तपाईँलाई त्यो भन्ने व्यक्ति?
त्यो भन्ने व्यक्ति मेरो फुपूको छोरा, दाइ नाता लाग्ने टेकबहादुर विक।
त्यत्रो त्यो आफ्नै फुपूको छोराले।
हजुर, आफ्नै फुपूको छोरा। अनि उसले चाहिँ एप्लाई गरौँ भनेर ल ठिकै छ भनेर मैले डकुमेन्ट एप्लाई गर्ने। अनि त्यताबाट चाहिँ मलाई कल आयो। अनि आज एप्लाई गरेको भोलिपल्ट कल आयो। कल आइसकेपछि ल कङ्ग्रेचुलेसन, तपाईँ चाहिँ सिलेक्ट हुनुभयो भनेर चाहिँ मलाई कल आयो। अनि।
जिल्लामा।
सुरज भन्ने चाहिँ को हो?
हजुर, सुरज चलाउने भनेको तपाईँको बझाङको, मलाई लग्ने मान्छे नै त्यही हो, बझाङको हो त्यो।
तपाईँले त्यो मान्छेलाई कसरी विश्वास गर्नुभयो त अनि?
किन भन्दाखेरि मैले कसरी विश्वास गरेँ भन्दाखेरि त्यो मान्छे इडिएफ पढेको थियो। त्यो मान्छेले पहिला पनि मलाई इडिएफ भनेको तपाईँको लघु उद्यम विकासको सहजकर्ता हो।
इडिआर
अनि तपाईँको यो नगरपालिका गाउँपालिकामा तपाईँको अहिले पनि नेपाल सरकारले के भनेको छ भने प्रत्येक नगरपालिका प्रत्येक गाउँपालिकामा दुईवटा तपाईँको इडिएफ प्रमुख र सहायक चाहिँ दुईवटा राख्ने उ छ कि नियम नै छ अहिले पनि। त्यहीको कारणले चाहिँ मैले अहिलेसम्म तपाईँको जति छन् इडिएफको नगरपालिका गाउँपालिका नजिक नजिकको टाढाको भए नि मसँग सम्पर्कमा छन् सर। अनि उनीहरूसँग मेरो यस्तो हुन्छ कि अब इडिएफ पढेको मान्छेले कस्तो हुन्छ भन्दाखेरि हामी न्युज हाल्ने भए कति कति बेला फेसबुकमा त्यसरी नै साथी बनेर चाहिँ अनि सम्बन्ध भएर चाहिँ अब मिस अब तपाईँ चाहिँ अब प्रशिक्षक भएर काम गर्नुपर्छ सर, मिस मेरो नगरपालिकामा आउनुहोस् गाउँपालिकामा आउनुहोस् भनेर चाहिँ मलाई त्यसरी नै बोलाउँछ। हामी पालिकाको सूचना पनि हेर्दैन, मिस तपाईँ भोलि चाहिँ तुरन्त।
भनेपछि त्यो व्यक्तिसँग तपाईँ फेसबुकमा हुनुहुन्थ्यो, फेसबुक मार्फत तपाईँलाई म्यासेजमा आयो कि तपाईँ चाहिँ अब जानुपर्छ वीरगन्जमा गएर प्रशिक्षणको ट्रेनिङ दिनुपर्छ।
हजुर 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 हजुर।
हेलो एन्ड नमस्ते, सबैजनालाई स्वागत छ। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म एकदम ठिक छु, बेटर छु, गुड छु है त। अनि म चाहिँ आज फेरि पनि ड्युटीमा जानको लागि चाहिँ म रेडी भएर निस्किसकेको छु। आजको विषयवस्तु भन्नुपर्दा चाहिँ खासमा के छ भन्नुहुन्छ भने एउटा नेपाली एजेन्टहरूबाट नै हामी नेपालीहरू ठगिएको अवस्था छ, जो त्यो कतै केही कहीँ नभएर हाम्रै छिमेकी मुलुक भारतमा एउटा चाहिँ नेटवर्किङ बिजनेस भनेर चाहिँ त्यसमा धेरै मानिस जो नेपालीहरूलाई फसाइएको अवस्था छ। योभन्दा लगभग 9-10 वर्ष अगाडि नै मेरो गाउँमा कतिजना लगभग 8-9 जना मान्छेहरू चाहिँ फसिसकेको अवस्था थियो। आला आला, स्कुल जाने वाला है? कितना में स्टडी करो?
अभी 12 बजे स्कूल शनिवार है।
हाँ, कितना में पढ़ गए आप?
दूसरी में।
दूर में? अच्छा, ओके, अच्छा के साथ स्टडी करो, बाय बाय। अनि त्यहाँनिर चाहिँ लगभग 8-9 जना व्यक्तिहरूले कसैले 2.5 लाख, कसैले 1.5 लाख, कसैले 3 लाख त्यस्तो चाहिँ पैसा फसाएको अवस्था छ। त्यो फेरि अरू कसैले नभएर आफ्नै मान्छेहरूले क्या, आफ्नै मान्छेहरूले चाहिँ त्यस्तो ठाउँमा म एउटा यस्तो कम्पनी छ, म त्यहाँ जागिर गरिरहेको छु, पुरा बसी बसी चाहिँ महिनाको 30-40 हजार, 40-50 हजार चाहिँ इन्कम हुन्छ। अनि त्यो कुराहरूमा तपाईँहरू पनि आउनुहोस्, सँगै बिजनेस गरौँ, एकदम गजब छ भनेर आफ्नै मान्छेहरूले चाहिँ फसाएको अवस्था छ।
अब फसाउन त अब धेरै टाढाको मान्छेलाई फसाउन गाह्रो पनि हुन्छ र अर्को कुरा फसाउने भनेकै आफ्नै मान्छेलाई हो भन्ने पनि त्यो बिजनेसबाट उनीहरूले एउटा चाहिँ लुटको धन्दा गरिरहेको अवस्था देखियो कि। यो भिडियो हेर्नुहोस् त।
तपाईँलाई लगेर इन्डियामा बेचिदिएको होइन त?
म इन्डिया छु भनेर नि थाहा भएन मलाई।
ए अनि के भन्ठान्नुभयो त?
मैले के सोचेँ भन्दाखेरि
काठमाडौँ भ्यालीभित्र भएको मान्छेलाई त समात्न सक्दैनौँ, अनि बाहिरको मान्छेलाई के गर्न सक्छौ
तपाईँ लखपति बन्छ, करोडपति बन्छ, म चाहिँ पुलिसको भुपु हुँ, नेपालमा मैले 25 वर्ष जागिर गरेको हुँ, त्यो ठाउँमा मैले केही नदेखेर अहिले यो ठाउँमा आएर महिनाको 3 लाख 4 लाख रुपियाँ कमाउँछु भनेर त्यस्तो भनेको कि त्यो ठाउँका मान्छेहरूले।
किडनी पनि बेचेको थियो तपाईँको साथीहरूको त्यहाँनिर?
हजुर हजुर।
कसले लगेको थियो, कसरी बाँचेर आउनुभयो?
ब्रेन वास चाहिँ हामीलाई गराइसक्यो।
गराएर अनि अपहरणकारी नै बनाउने तपाईँ
हजुर, 2 लाख रुपियाँ चाहिँ तुरुन्त तुकातुक गर, होइन भने चाहिँ तँलाई चाहिँ काटेर फालिदिन्छु।
कि तपाईँले चाहिँ किडनी बेच्नुपर्छ कि पैसा जम्मा गर्नुपर्छ।
अरे
अनि त्यसमा चाहिँ संलग्न भनेको चाहिँ मिस पबी, इकु कलाकार, मैले देखेको, मेरै आँखाले देखेको त्यहाँ रम्बा थापा, राम थापा, ललित श्रेष्ठ, निराजन ढकाल।
र मलाई अटोमा ल्यायो, अटोमा ल्याइसकेपछि मैले थाहा पाएँ अब यिनीहरूले मलाई बेच्छन् भनेर मलाई थाहा पाइसकेको थिएँ तिनीहरूको कुराबाट। मैले पछि चाहिँ मलाई चाहिँ त्यहाँ आधा बाटो पुगाइसक्नु भएको थियो, त्यो कोठाबाट लगभग मलाई 200 मिटर अगाडि ल्याइसकेको थियो। त्यसपछि मैले त्यहीँ बिहार गयामा एउटा प्रहरी चाहिँ, भारतको प्रहरी चाहिँ तपाईँको माथिको शरीरमा एउटा टी सर्ट मात्र लगाउनु भएको थियो, उहाँको चाहिँ तपाईँको सुटर हुन्छ नि त इन्डियन प्रहरीको, त्यो सुटर मात्र लगाउनु भएको थियो। पछि मैले हजुर मैले अटोबाट चाहिँ यसरी माथिबाट झट्का लगाएर चाहिँ मैले यसरी हाम फालेर, मेरो खुट्टामा अझ फेरि टाका छन्, फेरि हाम फालेर मैले त्यहाँको मभन्दा अलि टाढा नै हुनुहुन्थ्यो प्रहरी, त्यहाँबाट चाहिँ मैले फास्ट कुदेर मैले खुट्टाको पनि केही सोचेन, मेरो टाका निस्किला अनि मेरो खुट्टामा समस्या पर्ला भनेर नि मैले सोचेन।
स्वेटर
त्यसपछि मैले त्यहाँको प्रहरीलाई यसरी समातेको छ हजुर, हाम फालेर।
हाम फालिदिनु भयो कुदिरहेको अटोबाट।
अनि अटो चाहिँ कुदिरहेको थियो किनभने तिनीहरूले फास्ट गर्नुहोस् भन्दै थियो कि त्यहाँको उसलाई, अनि त्यो गर्दा नि मैले हाम फालेको, तर मलाई चोट लागेन सर।
कतिको स्पिड कुदिरहेको थियो अटो?
मलाई चाहिँ भगवान्ले चाहिँ सहयोग गर्नुभयो त्यति बेला, अब भनौँ त भगवान्ले नै भनौँ, चोट लागेन।
चोट लागेन। हाम फालेपछि के भयो? त्यो ठ्याक्कै प्रहरी भट्टा पुग्नुभयो?
प्रहरीको त्यो उसमा पुग्यो, प्रहरीलाई मैले यसरी नै समातेको। प्रहरीले के भन्यो भन्दाखेरि लड्की आप लोग पागल नहीं है भनेको कि मलाई। मैले भनेको नै सर म पागल नै हो भनेको। त्यसपछि अनि मैले के भनेँ भन्दा सर मलाई चाहिँ झुट रास्तामा ल्याएको हो, मलाई चाहिँ नेपालको रास्ता भनेर बोलाएको हो, सर आपका है कि यो रास्ता नेपाली हो कि भारतीय सर रास्ता भनेको मैले त्यो प्रहरीलाई। त्यो प्रहरीले के भन्यो भन्दाखेरि मे भारत हे अनि यो रास्ता चाहिँ बिहारका हे भनिदियो।
अनि यो बहिनी अनि एकजना त्यो सर भनौँ होइन, उहाँहरू चाहिँ आफ्नै मान्छेहरूबाट पनि फसेको अवस्था रहेछ क्या। सुन्नुहोस् त एकछिन।
म काठमाडौँमा लोकसेवा तयारी गरिरहँदाखेरि मेरो एकजना आफ्नो आफन्त फुपूको छोरा दाइ नाता लाग्ने टेकबहादुर विकले वीरगन्ज फरेस्ट्री सेक्टरकै सुपरभाइजरको रूपमा काम छ भनेर मलाई बोलाएको थियो वीरगन्जमा। ऊ पनि यहीँ आएको थियो। अनि उसले पनि म चाहिँ वीरगन्जमै काम गरिरहेको छु, ऊ पनि ओभरसियर पढेको, अनि मेरो पनि ओभरसियरको काम राम्रो भइरहेछ, प्लस तेरो पनि फरेस्ट्रीको सेक्टरको काम राम्रो छ भनेर चाहिँ उसले बोलाएको थियो मलाई।
त्यो ब्याचलर सिद्धिसके है?
होइन, मेरो डिप्लोमा इन फरेस्ट्री सक्या।
ए ओके।
अनि त्यसभन्दा पछाडि ठ्याक्कै अनि हामी यहाँबाट चाहिँ के भन्यो भन्दाखेरि उसले चाहिँ तेरो फरेस्ट्री सेक्टरको काम छ, सुपरभाइजरको रूपमा राम्रो काम छ, स्यालेरी त्यही 25,000भन्दा बढी नै हुन्छ भनेर भनेको थियो। ल हुन्छ ठिकै छ भनेर भनेको थिएँ मैले। के कहाँ हो कुन ठाउँ हो भन्दाखेरि चाहिँ वीरगन्जमा हो, नेपालमा हो, इन्डिया भन्दै भनेको थिएन। अनि त्यसो भएले ठिकै छ फर्म भरौँ भन्यो उसले। हुन्छ मैले फर्म भरौँ भनेर डकुमेन्ट एप्लाई गरेँ मैले। अनि फर्म भरेँ।
ऊ चाहिँ को थियो अरे?
हजुर,
ऊ चाहिँ को थियो अरे तपाईँलाई त्यो भन्ने व्यक्ति?
त्यो भन्ने व्यक्ति मेरो फुपूको छोरा दाइ नाता लाग्ने टेकबहादुर विक।
त्यत्रो त्यो आफ्नै फुपूको छोराले।
हजुर, आफ्नै फुपूको छोरा। अनि उसले चाहिँ एप्लाई गरौँ भनेर ल ठिकै छ भनेर मैले डकुमेन्ट एप्लाई गर्ने। अनि त्यताबाट चाहिँ मलाई कल आयो। अनि आज एप्लाई गरेको भोलिपल्ट कल आयो। कल आइसकेपछि ल कङ्ग्रेचुलेसन, तपाईँ चाहिँ सिलेक्ट हुनुभयो भनेर चाहिँ मलाई कल आयो। अनि
चुलामा हजुर सुरज चलाउने भनेको तपाईँको बझाङको, मलाई लग्ने मान्छे नै त्यही हो, बझाङको हो त्यो।
सुरज भन्ने चाहिँ को हो? तपाईँले त्यो मान्छेलाई कसरी विश्वास गर्नुभयो त अनि?
किन भन्दाखेरि मैले कसरी विश्वास गरेँ भन्दाखेरि त्यो मान्छे इडिएफ पढेको थियो, त्यो मान्छेले पहिला पनि मलाई इडिएफ भनेको तपाईँको लघु उद्यम विकासको सहजकर्ता हो।
इडिआर ए
अनि तपाईँको यो नगरपालिका गाउँपालिकामा तपाईँको अहिले पनि नेपाल सरकारले के भनेको छ भने प्रत्येक नगरपालिका प्रत्येक गाउँपालिकामा दुईवटा तपाईँको इडिएफ प्रमुख र सहायक चाहिँ दुईवटा राख्ने उ छ कि नियम नै छ अहिले पनि। त्यहीको कारणले चाहिँ मैले अहिलेसम्म तपाईँको जति छन् इडिएफको नगरपालिका गाउँपालिका नजिक नजिकको टाढाको भए नि मसँग सम्पर्कमा छन् सर। अनि उनीहरूसँग मेरो यस्तो हुन्छ कि अब इडिएफ पढेको मान्छेले कस्तो हुन्छ भन्दाखेरि हामी न्युज हाल्ने भए कति कति बेला फेसबुकमा त्यसरी नै साथी बनेर चाहिँ अनि सम्बन्ध भएर चाहिँ अब मिस अब तपाईँ चाहिँ अब प्रशिक्षक भएर काम गर्नुपर्छ सर, मिस मेरो नगरपालिकामा आउनुहोस् गाउँपालिकामा आउनुहोस् भनेर चाहिँ मलाई त्यसरी नै बोलाउँछन्। हामी पालिकाको सूचना पनि हेर्दैन, मिस तपाईँ भोलि चाहिँ तुरन्त।
भनेपछि त्यो व्यक्तिसँग तपाईँ फेसबुकमा हुनुहुन्थ्यो, फेसबुक मार्फत तपाईँलाई म्यासेजमा आयो कि तपाईँ चाहिँ अब जानुपर्छ वीरगन्जमा गएर प्रशिक्षणको ट्रेनिङ दिनुपर्छ भने।
हजुर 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 हजुर।
हो, कतै तपाईँ चाहिँ आफ्नो आफन्तहरूबाट अथवा कतै तपाईँले चिनजान गरेको साथीहरूबाट यस्तो खालको कुराहरू हुन आउँछ भने त्यतिखेर सचेत हुनुहोला। अब एउटा हिसाबले त्यस्तो कुराहरूमा फस्नु पनि स्वाभाविकै हो, किनकि हाम्रो देशमा रोजगारी छैन, हाम्रो देशमा चाहिँ राम्रो खालको चाहिँ सिस्टम छैन, अनि हामी सबै युवा युवती बेरोजगार भयौँ। अनि त्यसले गर्दा चाहिँ हुन्छ कि भन्ने आशाले पनि कतिपय मान्छेहरू चाहिँ यसमा फसेको हुनसक्छ क्या। अनि अस्ति मात्रै लगभग 400 जना चाहिँ नेपाल प्रहरीले चाहिँ उद्धार गरेर नेपाल बोलाइसक्यो। तर यो कुरामा अलिकति नेपाल सरकार होस् अथवा भारतको सरकार होस्, अनि त्यो नेपाल पुलिसहरू र इन्डियाको पुलिसहरूमा पनि यिनीहरूमा पनि मौन छ क्या। यो एउटा काँध दिँदो रहेछ, त्यो काँध देखाउने बित्तिकै चालै नगरेर कुनै पनि उसमा चेकिङ सेकिङ नगरेर जा भन्छ अरे। त्यो चाहिँ मैले त्यो मेरो गाउँको साथीहरूले भनेको है। अनि त्यो अहिले यहाँ जो यो पीडितहरूले पनि त्यही भन्नुहुन्छ, पुलिसहरूले नि केही गर्दैन भन्छ त। अनि
अँध्यारो अँध्यारो हुन थालेको थियो। अनि सबै च्यानल उसले अङ्कराजले त्यो बोर्डर क्रस गर्ने बेला सबै च्यानल मिलाइसकेको रहेछ उसले। अनि न त पुलिसले त्यहाँनिर मलाई सोध्यो।
तपाईँको फुपूको छोरा आयो नि त,
हजुर, अनि फुपूको छोरा त्यो टेकबहादुर विकेट थियो। अनि उसले चाहिँ मसँग चाहिँ डकुमेन्ट म बोकेर गएको थिएँ, किनभने वीरगन्जमा अब त्यहाँ डकुमेन्ट पनि चाहिन्छ होला भनेर उसले भनेको थियो, चाहिन्छ, त्यही हिसाबले चाहिँ बोकेर जा भनेको थियो। मसँग नागरिकता पनि थियो। अनि त्यो नागरिकता त्यही दाइले चाहिँ लग्यो। अनि लगिसके पछाडि चाहिँ उनीहरूलाई अब खै के गरेको थियो, बोर्डरमा देखायो होला। अनि देखाइसके पछाडि अनि हामी बोर्डर क्रस गऱ्यौँ। अनि
जाने सरलाई नि थाहा छ, उहाँ चाहिँ न्युज 24 हुँदाखेरि चाहिँ पत्रकार हुँदाखेरि चाहिँ त्यो ठाउँमा नै पीडितहरू आउनु भएको रहेछ, तर केही गर्न सक्नु भएको छैन। त्यहाँको भित्रको मान्छेले पनि उहाँलाई के भनेको छ भने उहाँ पनि यो कम्पनीमा सङ्कलन छन् भनेर भन्नुभएको छ त्यहाँको भित्रको मान्छेले होइन। त्यसमा चाहिँ सबै छन् मानव बेचबिखन त्यो काम भनेको तपाईँको पुलिसको डिआइजी समेत छन् त्यो ठाउँमा। अनि नेताहरूको कुरै नगर्नु, सबै एमाले काङ्ग्रेसको सबै भूपू अध्यक्ष मेयरसम्म तपाईँको त्यहाँको पहिलाको भूपू मन्त्रीसम्म छन् तिनीहरू। एकजना भाइले चाहिँ मैले मिस पबीलाई पनि देखाएको छु भनेर भन्नुभएको छ। उहाँले चाहिँ अहिले नाम पनि दिनुभएको छ त्यहाँ मानव बेचबिखन ब्युरोमा उहाँको नाम पनि दिनुभएको छ। केही काम छैन, त्यो कम्पनी छ भनेर भन्ने झुट बोल्ने मान्छे एकजना बराबर 6 जना ल्याउने, 6 जना ल्याइसकेपछि 12 लाख रुपियाँ जम्मा गराउने। अनि त्यो मान्छेले पैसा जम्मा गर्यो भने ठिकै छ, यदि पैसा पनि जम्मा गरेन भने किडनी बेच्न लगाउने, यातना दिने, कुट्ने पिट्ने, केटीहरूलाई यौन धन्दामा लगाउने, अस्ट्रेलिया युके लग्छु भनेर भने बम्बईको कोठीमा पुगाउने काम गरिरहेछ। 1 लाखजना त त्यही ठाउँमा सञ्चालक पनि बन्धक पनि छन्, त्यो भित्र कति गएका होला। 5 वर्षपछि तपाईँको हरेक युवाको चाहिँ किडनी निकालिन्छ, त्यो ठाउँमा फस्छन्, पैसा जम्मा गराउँछन्, तर केटीहरू चाहिँ यौन धन्दामा तपाईँको बम्बईको कोठीमा भेटिन्छन् धेरै मान्छेहरू। त्यो समातिसकेपछि मैले के भनेको भन्दाखेरि प्रहरीलाई, सर मेरो मोबाइल पनि छ, मेरो लुगा पनि छ सर, जाउँ त्यो ठाउँमा लिएर आउँ, त्यो ठाउँमा धेरै नेपाली छन् भनेर पुलिसको गाडीमा नि फेरि म त्यही कोठामा गएको, त्यही ठाउँमा गएको। त्यो ठाउँमा तपाईँको धेरै मान्छे जम्मा भएको रहेछन्। अब त्यो मान्छेलाई कसरी ल्याउनुपर्छ, के गर्नुपर्छ भनेर भन्यो। त्यसपछि त्यो ठाउँमा गइसकेपछि अब पुलिसलाई के भन्यो भन्दाखेरि तिनीहरूले त्यो मान्छे हाम्रो हो सर, तपाईँले किन पैसा चाहियो बोलो, आपके लिए चिया नास्ता भनेर भन्नुभयो। लड्की हिन्दी आते है आपको भने मैले नहीं सर नहीं आते है भने। अनि म चुप्प लागेँ, के बोलेन, तिनीहरूको कुरा मात्र सुनेको थिएँ के भन्दैछन् भनेर।
गर्नु त के कुरा भयो त त्यसको त्यो पैसा प्रहरीले
तिनीहरूले के भन्यो भन्दाखेरि हिन्दीमा आफू आफूले के कुरा गर्यो भन्दाखेरि सर आपको कितना पैसा चाहियो सर बोलो, लड्की चाहिँ हाम्रो साथ भेजो भनेको कि तिनीहरूलाई। मैले भनेको अब चाहिँ यो प्रहरीको जागिर खाइदिन्छु भनेको मैले। पछि फेरि म चुप्प लागेँ। अनि मैले त्यही भनेको त्यहाँको प्रहरीलाई।
त्यही भन्दैन प्रहरीलाई, के भन्यो प्रहरीले?
त्यसपछि त्यो प्रहरीले के भन्यो भन्दाखेरि यो लड्की नहीं मिलेगा त ठीक है, आपको खाजे भी चल रहे, नाश्ता भी पैसा भी सब चल रहे, लड़की बहुत चल लागे, मेरा भी घर में बच्चा है, कुछ है मेरा भी जागिर का सवाल है भनेर।
भनेपछि यदि प्रहरीले सोझी भेटाएको भए त प्रहरीले पैसा खाएर भ्रष्टाचार गरेर त्यसपछि फेरि पठाइन्थ्यो त्यही गुन्डाहरूको काम।
हजुर हजुर हजुर, खाएर दिन्थ्यो होला। हजुर हजुर हजुर, त्यो भनिदिएको थाहा नभएको कसैलाई छैन सर, सबैलाई थाहा छ।
को कोलाई थाहा छ?
यो कुरा चाहिँ मेरो बारेमा चाहिँ तपाईँको गृह मन्त्रालयदेखि लिएर प्रधान त्यो परराष्ट्र मन्त्रालयसम्म थाहा छ सर। त्यहाँ अनि त्यहाँ धेरै मान्छेहरू पनि त्यहाँ त्यो धेरैले त त्यहाँ निवेदन पनि दिनुभएको छ। यो कुरा मैले थाहा पाएको छु कि आइजिपी सरलाई नै थाहा भएको छ, अहिले भर्खरको आइजिपी सरलाई नै।
दानबहादुर कार्कीज्यू उहाँ।
हजुर, उहाँलाई नै थाहा भइसकेको छ। तर मेरो विषयमा थाहा नभए नि त्यो ठाउँमा यस्तो काम गरिरहेछन् भनेर थाहा छ।
अनि खासमा यहाँ धेरै ठुलो व्यक्तिहरूकै एउटा चाहिँ सिटिङ छ क्या, सब कर्मचारीदेखि लिएर ठुला ठुला मान्छेहरूकै सिटिङ छ यसमा। तर यो प्रति चाहिँ नेपाल सरकारको पनि ध्यान आकर्षण होस्।